ब्याम्बु जाँदा बाटोबाट देखिने। हिँडेपछि ब्याम्बु भन्ने ठाउँ आउँछ। पोखराबाट छुमरुङ बस्नुहुन्छ भने छुमरुङबाट 2 घन्टा हिँडेपछि, 2, 2.5 घन्टा हिँडेपछि दोभानबाट 1 घन्टा जति हिँडेपछि यो झरना आउँछ। यो झरना आउनभन्दा अलिकति अगाडि दुईवटा बाटो छ। त्यो तल्लो बाटो लाग्यो भने यो झरनाको मनोरम दृश्य राम्रोसँग देख्न सकिन्छ भने माथिल्लो बाटो गइयो भने यो झरनालाई देख्न सकिन्न। यहाँ बाटो अलिक अप्ठ्यारो छ, चारवटा फलाममाथि हिँड्नुपर्ने। अनि यो चाहिँ देउराली हो। दोभानबाट 3 घन्टा, 3.5 घन्टा जति हिँडेपछि यो देउराली आइपुग्छ। यहाँ पनि खान, बस्न, सुत्नलाई एकदम व्यवस्थित होटलहरू पाउँछ। र आज हामी यहीँ बास बस्छौँ।
आजको हाम्रो ट्रेकिङ छैटौँ दिन हो। हिजो सिनुवाबाट देउराली आएर बास बसियो। आज देउरालीबाट अन्नपूर्ण बेस क्याम्पतिर लाग्नेछौँ। यो अहिले हामी लगभग एमबेसी आइपुगेका छौँ। एमबेसी भनेको Machhapuchhre base camp, Annapurna south, Annapurna Phang, Annapurna वानहरू मजाले देख्न सकिन्छ। अनि यतापट्टि अन्नपूर्ण 3, अनि यो चाहिँ माछापुच्छ्रे बेस क्याम्प हो। यहाँ खाना बस्नलाई सुविधाजनक। यो अन्नपूर्ण बेस क्याम्पको ग्लेसियर हो। आजको सुताई अनि बसाई अन्नपूर्ण बेस क्याम्पमै हुनेछ। आज सातौँ दिन लगभग बिहानको 5:30 थाहा भएन। यहाँ गङ्गापूर्ण माछापुच्छ्रे सेम बाटो फर्किएकोले धेरै भिडियोहरू लिइएन, जरुरी पनि छैन। अघिको भिडियोहरूमै सबै देखाइसकेँ मैले। र आजको बसाइ दोभान बेम्बोमा हुनेछ। क्रममा छौँ। यो चाहिँ छुमरुङ भन्ने ठाउँ हो। छुमरुङ भन्ने ठाउँबाट हिमचुली, अन्नपूर्ण साउथ, माछापुच्छ्रेहरू धेरै राम्रा राम्रा देखिन्छन्। यहाँ त झन् बेकरीदेखि मसाजदेखि सम्पूर्ण टुरिस्टको सेवा सुविधाहरू सम्पन्न होटलहरू, पसलहरू सबै पाइन्छ। छुमरुङ धेरै राम्रो गुरुङ बस्ती होला लगभग। यो चाहिँ झिन्यु भन्छ। झिन्युमा एकदमै लामो पुल, मैले अहिलेसम्म सबैभन्दा लामो पुल देखेको यही हो, झोलुङ्गे पुल। यो पुलको लम्बाइ लगभग 280-85 समथिङ लामो छ अनि एकदम अग्लो पनि छ। अनि यो लामो पुल तरिसकेपछि आधा घन्टा जति हिँडेपछि, 30 मिनट जति हिँडेपछि न्यू ब्रिज भन्ने ठाउँ आउँछ। त्यहाँबाट सिधै पोखरा लाग्न सकिन्छ। तर हामीसँग 2-3 दिन समय बढी भएकोले हामी लान्द्रोकहरू घुम्दै धम्पुस हुँदै पोखरा झर्ने हाम्रो प्लान छ। एकदमै पुरानो ब्रिज रहेछ। बेम्बुबाट 8 घन्टा जति हिँडेपछि हामी लान्द्रुक आइसकेका छौँ। आजको बसाइ यही हुन्छ। आज 8औं दिन। त्यस्तो धेरै अब मनोरञ्जन लिने खालको दृश्य नभेटेको कारण खासै भिडियो फुटेजहरू त धेरै बनाइएन, भिडियो पनि लामो हुने भएकोले। र पोखरा पनि हामी आइसकेका छौँ। अब भोलि काठमाडौँ